Is not law. दशांश चाहिँ कुनै व्यवस्था होइन। But tithe means simple act of obedience towards God. दशांश भनेको चाहिँ तपाईँ परमेश्वरप्रतिको तपाईँको आज्ञा पालन मात्र हो। तपाईँले परमेश्वरको आज्ञालाई पालन गर्नुहुन्छ भने त्यो आज्ञा पालनको प्रत्युत्तर चाहिँ तपाईँको दशांश हो। हालेलुया। जब तपाईँले दशांश हाल्नुहुन्छ, त्यसको मतलब तपाईँ परमेश्वरसँग आज्ञाकारी हुनुहुँदछ। दशांश चाहिँ कुनै व्यवस्था होइन, किनभने जब हामी बाइबलमा हेर्छौँ भने अब्राहमले व्यवस्थाभन्दा 430 वर्ष अगाडि चाहिँ मल्कीसेदेकलाई उसले के चढाएको थियो? दशांशलाई चढाएको थियो। जब हामी दशांशलाई हेर्छौँ भने दशांश चाहिँ कुनै व्यवस्थालाई पालन गर्ने कुरा होइन, तर दशांश चाहिँ तपाईँले परमेश्वरलाई गर्नुभएको या त परमेश्वरको कुरालाई ओबे गर्नुभएको एउटा के भन्दाखेरि विटनेस मात्र हो। हालेलुया। When you tithe, जब तपाईँले दशांश दिइराख्नु भएको हुँदछ, तपाईँले परमेश्वरको कुरालाई आज्ञा पालन गरिराख्नु भएको हुँदछ। Tithe is not for God benefit. दशांश चाहिँ परमेश्वरको फाइदाको लागि होइन। आमेन। धेरैचोटि हामीले सोच्छौँ, प्रभुलाई मैले दशांश दिइरहेको छु, दशांश चाहिँ परमेश्वरलाई मैले दशांश दिएँ भने चाहिँ प्रभुलाई फाइदा हुन्छ भनेर हामी सोच्छौँ। हेर्नुहोस् है, तपाईँको रुपियाँसँग परमेश्वरलाई लेना देना छैन। Tithe is not for God benefit. दशांश चाहिँ परमेश्वरको फाइदाको लागि होइन, बट तर जब तपाईँले दशांश हाल्नुहुन्छ, tithe always express your heart towards God. सुन्नुहुँदैछ? दशांशले चाहिँ तपाईँको हृदयलाई परमेश्वरको अगाडि प्रकटीकरण गर्ने काम गर्दछ। It's easy. अझ यहाँनिर तपाईँलाई मैले सोधेँ भने तपाईँहरूले कतिजनाले प्रभुलाई प्रेम गर्नुहुन्छ भनेर भन्यो भने तपाईँहरू सबैले हात हल्लाउनुहुन्छ। It's easy. यो सजिलो छ। प्रभु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई आराधना गर्छु, म तपाईँलाई धेरै माया गर्छु, म तपाईँको सेवकाई गर्न चाहन्छु, म तपाईँको सेवकाई गरेर विश्वलाई हल्लाउन चाहन्छु। तर किङडममा obedience is really important. के तपाईँ आज्ञाकारी हुनुहुन्छ? बाइबलले भन्दछ, यदि तपाईँ इच्छुक अनि आज्ञाकारी हुनुहुन्छ भने तपाईँले पृथ्वीबाट उत्तम कुरालाई खानुहुनेछ। हालेलुया, हालेलुया। इच्छुक अनि आज्ञाकारीले मात्र उत्तम कुरा खानेछ। अनि tithe belongs to God. दशांश चाहिँ परमेश्वरको हो। आमेन। अनि whatever belongs to God, जे पनि परमेश्वरको हो, यदि तपाईँले त्यसलाई छोइराख्नु भएको छ भने तपाईँले परमेश्वरको विरुद्ध गइराख्नु भएको छ। Tithing always expose your heart towards God. तपाईँको दशांशले चाहिँ तपाईँको हृदय, तपाईँले परमेश्वरलाई कतिको प्रेम गर्नुहुन्छ, तपाईँको हृदयभित्र परमेश्वरको लागि कुन चाहिँ कुरा छ,